जय श्रीराम। हजुरहरूलाई हार्दिक स्वागत छ। हामी आज मिति 2083 साल वैशाख महिनाको 10 गते 1 2 3 4 अनि कस्तो राम्रो समय चलिरहेको छ अहिले। यो समयमा यो रात्रिको समय हो। रात्रिको समयमा हामी मुहुर्त चिन्तामणिमा दिएका विभिन्न कुराहरूलाई हामी यहाँ चर्चा गर्ने क्रममा हामी चाहिँ अहिले कुन दिशामा कुन दिन यात्रा गर्ने, कुन समयमा कस्तो यात्रा गर्ने, कुन समयमा यात्रा गरेको फल कस्तो हुन्छ, यी कुराहरूलाई चर्चा गर्ने क्रममा हामी आज एक दिने यात्रामा दिक्शूलादिको परिहार भनेर भनेको छ। अब एक दिन भन्दाखेरि चाहिँ जस्तै हामी कुनै ठाउँमा पुगेर साँझ नै फर्कनु पर्ने छ या हामी काम गर्छौँ, काम गरेर हाम्रो आफ्नो आमालाई एक दिन भए पनि भेटेर आउँ, बिदाको दिन छ भन्ने हुन्छ। जस्तै हाम्रो नेपालमा चाहिँ शनिबार बिदा हुन्छ होइन, शनिबार यस्तो बिहान गएर साँझ फर्क्यौँ भन्ने कुराहरू हुन्छ। तर हाम्रो जनसमाजमा मङ्गलबार नछुटिनु, शनिबार यस्तै के छ नि एउटा मङ्गलबार र शनिबार हिँड्नुहुन्न भन्ने जुन कुरा छ नि, हो तिनी कुराहरूलाई हामीले विचार गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू अब हामी हेरौँ है त। एकै दिनमा राजाको एक स्थानबाट, जस्तै राजा भन्ने बित्तिकै यो अध्याय सुरु भइसकेपछि हामीलाई त्यहाँनिर राजा भन्ने बित्तिकै कुनै व्यक्ति विशेष होइन कि यो सर्वसाधारणको लागि राजा भन्ने शब्द प्रयोग गरिएको, त्यसैले सबै मान्छेलाई राजा नै नामले यहाँ बुझाइएको छ। अनि त्यही एक दिनमा राजाको एक स्थानबाट अर्को स्थानमा प्रवेश गर्नु छ भने त्यस्तो स्थितिमा नक्षत्र शूल, बार शूल, सम्मुख शुक्र र योगिनी आदिको विचार दैवज्ञले गर्नु आवश्यक छैन। भन्नुको अर्थ हामी एक दिनमै गएर फर्कनु छ भने त्यो समयमा बार हेर्नु पर्दैन, नक्षत्र हेर्नु पर्दैन, या भनौँ हामीले साइत हेर्नु पर्दैन भन्ने कुराहरू हुन्छ। अनि कथनको तात्पर्य के हो भने जहाँ एक दिनमै एक ग्रामबाट, ग्राम भनेको गाउँ, एक ग्रामबाट अर्को ग्राममा पुग्नु छ भने त्यहाँ दिक्शूल आदि विचार गर्नु पर्दैन। जहाँ दिनान्तरमा गमन र प्रवेश हुन्छ त्यहाँ सबै विचार गर्नुपर्छ भनेर भन्यो। अब एक दिन बाहेक 2 दिन लाग्छ, 3 दिन लाग्छ, यहाँ 4-5 दिनको बसाइ छ, यात्रा छ भने त्यहाँ चाहिँ हेरेर हिँड्नुपर्छ भन्ने कुराहरू भयो। अब त्यसपछि एकै दिनमा राजाको प्रवेश र यात्रा दुवै हुन्छ भने त्यहाँ दैवज्ञले प्रवेश समयको नै विचार राख्नु, यात्राकालको पर्दैन भनेर भने। जस्तै हामी चाहिँ घरदेखि हिँड्यौँ र त्यहाँ चाहिँ हामी कुन समयमा पुग्छौँ र त्यो कस्तो समय हो त भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। अब हाम्रो चाहिँ बार बेला हुन्छ, होरा हुन्छ, त्यो समयमा राम्रो साइत पाएर त्यहाँ हामी त्यसको घरभित्र छिर्यो भने त्यो अनुसारको त्यहाँ एउटा वातावरण पनि मिल्छ भन्ने कुराहरू हुन्छ। अब यात्रामा त्रिनवमी दोष भनेर भने होइन, 9 तिनवटा नौको दोष चाहिँ के छ त? प्रवेश गरेको नवमी तिथि, 9 नक्षत्र र 9 बारमा, बार भन्ने बित्तिकै हामीले 9 दिन पनि बुझ्न सक्छौँ, 9 बार त हुँदैन किनभने 7 दिन मात्रै हुन्छ होइन, 7 बार मात्रै हुन्छ। त्यो अनुसार हेर्ने हो भने 9 दिन भनौँ न हामीले होइन, 9 दिन चाहिँ निर्गम फर्किने यात्रा वर्जित छ र यात्रापछि 9 तिथि, 9 नक्षत्र र 9 दिन प्रवेश पनि गर्नु हुँदैन भन्नुको अर्थ हामी यहाँबाट हिँड्दाखेरि त नवमी तिथि पनि हिँड्नु परेन। 9 नक्षत्र भनेको कुन हो त? अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, पुष्य, अश्लेषा भनेपछि चाहिँ हामी अश्लेषा नक्षत्रमा पनि हिँड्नु भएन अनि 9 बारमा पनि त्यहाँबाट हिँड्नु भएन र त्यहाँ पुगिसकेपछि पनि हिँड्ने हिँड्ने कुरालाई हेर्नुपर्छ। जस्तै हामीले गाउँघरमा 9 दिन भयो आज नहिँडौँ भोलि 10 दिनमा हिँड्नुपर्छ भनेर भन्छौँ नि त, त्यस्तै कुराहरू हुन्छ। 9 दिनमा पनि हामी यात्रा गर्नु हुँदैन। अब त्यसपछि चाहिँ यात्रा पूर्व कर्तव्य भनेर भने होइन, जस्तै हामी लामो यात्रा गर्दैछौँ या कतै यात्रामा जाँदैछौँ भने त्यो हिँड्नुभन्दा अगाडि चाहिँ के काम गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। यहाँ चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो सुरुमा अग्निमा आहुति र देवताको पूजन गरेर ब्राह्मणलाई प्रणाम गरी दक्षिणा दिनु अनि दिशाका स्वामीहरूको पूजा गरेर विप्रवरलाई भनेको ब्राह्मणलाई दान दिई हृदयमा दिगिसको भनेको जस्तै कुनै पनि ठाउँको चाहिँ दिशाको स्वामी हैन, दिग भनेको दिशा अनि ईश भनेको स्वामी, दिशाको स्वामीको ध्यान गरेर राजा जानुपर्ने स्थानमा गए हुन्छ भन्ने कुरा दियो। यो चाहिँ लामो समयको कुनै यात्रा छ, युद्धमा जाँदैछन् भने यस्तो अवस्थामा चाहिँ हामीले हेर्नुपर्छ। त्यसपछि यात्रामा नक्षत्र दोषको शान्ति भनेर भन्यो। अनि यहाँ चाहिँ अश्विनी नक्षत्रमा चामल मिसिएको मास तथा भरणी नक्षत्रमा तिल चामल, कृतिकामा मास, रोहिणीमा गाईको दही, मृगशिरामा गाईको घिउ, आद्रामा गाईको दुध, पुनर्वसुमा हरिणको मासु, पुष्यमा हरिणको रगत, अश्लेषामा खेर, मघामा काकाकोलको मासु, पूर्व फाल्गुनीमा मृगको मासु, उत्तर फाल्गुनीमा खरियाको मासु, हस्तामा साठीको चामल, त्यस्तै चित्रामा काकुन, स्वातिमा पुवा, विशाखामा चाहिँ अनेक वर्णकी पंक्षी, अनुराधामा राम्रो फल, ज्येष्ठामा कसुवाको मासु, मूलमा सारिक चराको मासु, पूर्वषाढामा गोहीको मासु, उत्तरषाढामा दुम्सेको मासु, अभिजितमा हविष्यात्र भनेर भन्यो होइन, हविष्यान्न के हो, हविष्यान्न भनेर भन्यो। श्रवणमा खिचडी, धनिष्ठामा मुग, शतभिषामा जौको पिठो, पूर्वभाद्रमा माछा भात, उत्तरभाद्रमा खिचडी र रेवती। यहाँ फेरि पनि मिस्टेक भएको रहेछ, देवती छ तर के हो रेवती हो यो, रेवतीमा दही। यी वस्तुहरूलाई भक्ष्याभक्ष्य विचार राखी जसको निम्ति जे भक्ष्य हुन्छ त्यस वस्तुलाई खानु, जुन अभक्ष्य छ त्यस वस्तुलाई केवल हेरेर पनि हुन्छ भन्ने कुरा दियो। जस्तै त्यो भक्ष्य भने खान योग्य छ भने खानु र खान चाहिँ अयोग्य छ भने यिनीलाई हेरेर हामी यात्रा गर्न सक्छौँ। अनि चाहिँ दिशाको दोहद भनेर भन्यो होइन। पूर्वको यात्रामा घृत, दक्षिणमा तिल चामल, पश्चिममा मत्स्य र उत्तरमा दुध खाएर यात्रा गर्नु। अब बारको बारेमा भए आइतबारमा रसिला भनेको दही, सक्खर, मरिच, इलायची मिलाएर जुन भन्छ त्यसलाई शिखरणी भनेर भन्छ, त्यो खाइने। सोमबार खिर खाने, मङ्गलबार चाहिँ कान्जी भनेको सिरका, अनि बुधबारमा तातो दुध, गुरुबारमा दही, शुक्रबारमा काँचो दुध र शनिबारमा तिल मिलेको भात खाएर यात्रा गर्नुपर्दछ। यो बार दोहद बार सुनमा विचार्नु पर्दछ। अब आयो तिथिको बारेमा। प्रतिपदामा अर्कको पत्ता, द्वितीयमा चौलानी, तृतीयमा घिउ, चौथीमा तित्री, पञ्चमीमा मुग, षष्ठीमा सुनको पानी, सप्तमीमा पुवा, अष्टमीमा रुचक भनेको बिमिरो, नवमीमा शुद्ध जल, दशमीमा गहुँ, 11मा भनेको एकादशीमा जौको चामल, द्वादशीमा खिर, त्रयोदशीमा गुड, चतुर्दशीमा रगत र पूर्णिमामा चाहिँ मुग मिलेको भात खाएर जानुपर्दछ। तिथिको योगिनी तथा मास दग्धादि दोषले दुष्ट रहेमा पनि त्यस तिथि दोहदको व्यवहार गर्नु भन्ने कुराहरू भयो। अब यात्राकालको कर्तव्य भनेर भने होइन, हामी यात्राको समयमा हामी के कर्तव्य गर्नुपर्दछ त? यात्राको समय पहिले दाहिने पैर उठाएर 32 पाइला चलेर जुन दिशामा जानु छ त्यसै दिशाको सवारी मा चढोस् र उसको बाद भनेको त्यसपछि पहिले ज्योतिषीलाई तिल, घिउ, सुन र ताम्रपत्र दान दिएर अभिष्ट दिशामा जाओस् भन्ने कुरा दियो। अब हरेक दिशामा जानेको लागि वाहन भनेर भन्छ। राजा पूर्व दिशामा हात्तीमा चढेर, दक्षिणमा रथमा चढेर, पश्चिममा घोडामा चढेर अनि उत्तरमा नरवाहन भनेको पालकी आदिमा चढेर यात्रा गर्नु भनेर भन्छ। यो चाहिँ अहिलेको समयभन्दा पनि अब केही समय अगाडि चाहिँ रचना गरिएको ग्रन्थ भएकाले यो समयमा लागु हुँदैन, केही समय अगाडिको कुराहरू त्यहाँमा लागु हुन्छ। अब यात्रामा निर्गम स्थान भनेर भन्छ। देवालयबाट वा गुरुको घरबाट वा आफ्नो सुत्ने घरबाट अथवा धेरै स्त्रीहरू भए मुख्य स्त्रीको घरबाट पहिले हविष्टा अर्थात् याज्ञिक शुद्धि गरिएको अन्नादि भोजन गरेर ब्राह्मणहरूको आज्ञा लिई मङ्गल बस्तीको दर्शन गर्दै र मङ्गलमय वाणी सुन्दै यात्रा गर्नुपर्दछ। यात्रा गर्ने शुभ मुहुर्तको निधो भइसकेपछि पनि कुनै कार्यवश विलम्ब भयो भने निर्णय गरिएको शुभ समयको अनुकूल यात्राको निम्ति कुनै वस्तु प्रस्थान गरिन्छ। यसमा वर्णक्रमानुसार प्रस्थानका वस्तुहरू र स्वयं प्रस्थानमा या पाइतो सार्ने विषयमा प्रमाणादि अगाडि हेर्नुहोस् भनेर हामीलाई यहाँ अगाडि दिएको छ। हामी आज यति गर्छौँ, त्यसपछि भोलि हामी अगाडि बढ्नेछौँ। अब यो अन्तिमको श्लोक छ है त। कुनै कार्यवश यात्रामा विलम्ब हुन गयो भने त्यो निधो गरिएको यात्राको समयमा नै ब्राह्मणलाई जनै, क्षत्रियलाई शस्त्र, वैश्यलाई मह र शूद्रलाई अमलाको फल शीघ्र नै प्रस्थानमा पठाइदिनु। अथवा सबैको निम्ति सामान्य नियम के हो भने जसको जुन वस्तु धेरै प्रिय हुन्छ, मन परेको हुन्छ, त्यसलाई त्यही प्रस्थान वा पाइतो सार्न पठाउनु भन्ने कुरा दियो। अब यहाँदेखि तल हामी भोलि अध्ययन गर्नेछौँ। भिडियो मन परेमा हामीलाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।